नमस्कार, प्राईम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेमा 10 बुँदे सहमति कार्यान्वयन नभएपछि तेस्रो धारका नेताहरू अलमलमा। सहमति कार्यान्वयन नभए बैठक बहिष्कार गर्ने चेतावनी। नेपाली कंग्रेसमा महाधिवेशनको विषयलाई लिएर फेरि विवाद चर्कियो। नेतृत्वले महाधिवेशन सार्न खोजेको आरोप। चीनको चर्चित हवाई कम्पनीको प्रमुख अधिकृत वानजाओ क्यानाडियन हिरासतबाट मुक्त। अदालतका सम्पूर्ण शर्त पालना गरे मुद्दा खारिज हुने। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग आजबाट सुरु हुँदै उद्घाटन खेलमै ललितपुर र काठमाडौँ भिड्दै। र इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्सद्वारा रोयल च्यालेन्जर्स बेङ्गलोर 6 विकेटले पराजित। जितसँगै चेन्नई अङ्क तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्यमार्गी भनेर चिनिएको तेस्रो धारका नेताहरूलाई पेलेरै जाने संकेत गरेका छन्। ओलीले पेल्न खोजेपछि तेस्रो धारका नेताहरूले बैठक बहिष्कार गर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट।
असोज 15 गतेदेखि 17 गतेसम्म हुने विधान महाधिवेशनको पूर्व तयारीका रूपमा आयोजित नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा तीनवटा प्रस्ताव पेश भएका छन्। ललितपुर स्थित तुलसीलाल प्रतिष्ठानमा सुरु भएको बैठकमा अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट प्रदीप गेवालीले राजनीतिक प्रतिवेदन पेश गरेका थिए। त्यस्तै महासचिव ईश्वर पोखरेलले सांगठनिक र उपमहासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पेश गरेका थिए। तर शुक्रबारको बैठकले त्यतिबेला रोचक मोड लियो जतिबेला तेस्रो धारका स्थायी कमिटी सदस्य तथा केन्द्रीय सदस्यहरूले 10 बुँदे सहमति लागू नभएको भन्दै असन्तुष्टि जनाए। बैठक सुरु भए लगत्तै झपट रावलले सुदूरपश्चिममा 10 बुँदे सहमति कार्यान्वयन हुन नदिएको भन्दै नेतृत्वको ध्यानाकर्षण गराएका थिए। उपाध्यक्ष भीम रावल र अर्का नेता भानुभक्त जोशीले पनि 10 बुँदे सहमति कार्यान्वयनमा असमानता देखिएको भन्दै समानताको विषय उठान गरे। तर अध्यक्ष ओलीले 10 बुँदे सहमति कार्यान्वयनको विषय केन्द्रीय समितिको एजेन्डा बन्न नसक्ने भन्दै तेस्रो धारका नेताहरूलाई पेलेर अगाडि बढ्ने संकेत गरे। यद्यपि उनले तीनजना नेताको प्रश्नपछि केन्द्रीय कमिटी बैठक लगत्तै स्थायी कमिटी बसेर सुदूरपश्चिममा देखिएको समस्या समाधान गर्ने आश्वासन भने दिएको नेता झपट रावलले जानकारी दिएका छन्।
फरक फरक ढङ्गले खास गरी नेतृत्व तहमा रहेका साथीहरूको बिचमा यसका बिचमा अनि त्यसपछि एकरूपता नभएको हुनाले यसको बुझाइमा, कार्यान्वयनमा र यसलाई आत्मसात गर्ने सन्दर्भमा एकरूपता नभएको हुनाले यसलाई अनि त्यसपछि एकरूप बनाउनको लागि यसको बारेमा के हो यसलाई प्रश्न पारियोस्, अन्य विषय त्यसपछि छलफल गरौँ भनेर मैले पार्टी अध्यक्षले एजेन्डा अध्यक्षता ग्रहण गर्नुभन्दा पहिले मैले माग गरेँ र पार्टी अध्यक्षले यसको लगत्तै स्थायी कमिटीको बैठक बस्नेछौँ र हामी त्यहाँ छलफल गर्नेछौँ भनेर उहाँले भन्नुभएको छ।
हुन त पछिल्ला केही समयदेखि एमाले अध्यक्ष ओली र उनी निकट नेताहरूले तेस्रो धारका नेताहरूलाई निचो देखाउने प्रयास पनि हुँदै आएको छ। तर एमालेमा रहेर वैचारिक सङ्घर्ष गर्ने दावी गर्दै आएका नेताहरू अहिले ओलीको प्लानमा पर्न थालेका हुन्, जसले गर्दा उनीहरू घर न घाटका बन्ने सम्भावना समेत बढ्दै गएको छ। ओलीलाई पेल्न नसकेपछि तेस्रो धारका नेताहरूले शनिबारको बैठक बहिष्कार गर्ने छलफल समेत थालेका छन्। शुक्रबारको बैठकमा उनीहरू केही बेरको भनाभनपछि शान्त भएसँगै बैठकले निरन्तरता पाएको थियो। त्यसपछि बैठकमा पेश भएका तीन प्रस्ताव तथा प्रतिवेदनमाथि छलफल गर्न समूह बनाइयो। 7 प्रदेशसहित उपत्यका विशेष कमिटी, प्रवास र जनसङ्गठन तथा विभागहरू रहने गरी 10वटा टोली बनाइएको प्रवक्ता योगेश भट्टराईले जानकारी दिए।
तीनटा दस्तावेजहरू आज प्रस्तुत भएका छन् र अब आजको बैठकले यो प्रतिवेदनमाथि छलफल गर्नको निम्ति 10वटा विभिन्न समूह बनाएको छ। 7वटा भौगोलिक समूहहरू, 7वटा प्रदेशका, 1 नम्बर प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म 7वटा प्रदेशका 7वटा समूह छन् भने जनसङ्गठनलाई हेर्ने पार्टीका इन्चार्जहरूको जो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँहरूको एउटा अलग्गै समूह छ। त्यसपछि विभागीय प्रमुख केन्द्रीय कमिटीका साथीहरूको अलग्गै प्रदेश छ, समूह छ।
बैठकमा पेश भएको मस्यौदामा महासचिवको संयोजकत्वमा केन्द्रीय कार्यालय र अध्यक्षको नेतृत्वमा केन्द्रीय सचिवालयको प्रस्ताव गरिएको छ। प्रस्तावित विधान मस्यौदामा अध्यक्षको नेतृत्वमा पदाधिकारी मध्येबाट 7 सदस्यीय सचिवालय रहने उल्लेख छ। त्यस्तै महासचिवको नेतृत्वमा 5 सदस्यीय केन्द्रीय कार्यालय रहनेछ। स्थायी कमिटिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने गरी सचिवालय प्रस्ताव गरिएको छ। एमालेका अध्यक्ष र वरिष्ठ नेतासहित 3 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव र 7 सचिव रहने गरी पदाधिकारी प्रस्ताव गरिएको छ। एमालेको प्रस्तावित विधानमा 225 सदस्यीय केन्द्रीय कमिटी र 35 सदस्यीय स्थायी कमिटी प्रस्ताव गरिएको छ। यसअघि एमालेमा रहेका पोलिट ब्युरो र वैकल्पिक केन्द्रीय सदस्यको संरचना खारेज गरिएको छ। 70 वर्षीय उमेर हद र कार्यकारी पदमा दुई कार्यकालको हद भने कायमै राखिएको छ।
मङ्सिरमा निर्धारित नेपाली कंग्रेसको 14औं महाधिवेशनको मिति फेरि सर्ने सम्भावना देखिएको छ। शीर्ष नेताहरूबीच केन्द्रीय महाधिवेशन माघमा सार्ने अनौपचारिक सहमति समेत भएको बुझिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसमा 64 जिल्लाको वडा अधिवेशन सम्पन्न भइसकेको छ। अब 56 जिल्लामा शनिबारबाटै पालिका अधिवेशन सुरु हुँदैछ। उता 13 जिल्लाको क्रियाशील सदस्यता नामावली सार्वजनिक नहुँदा अधिवेशन नै प्रभावित हुने सम्भावना बढेको छ। तर ती 13 जिल्लाको असोज 20 गतेभित्र अधिवेशन गर्ने सहमति भएको छ। शुक्रबार बिहान बसेको पदाधिकारी बैठकमा जतिसक्दो चाँडो क्रियाशील सदस्यता विवाद टुङ्गो लगाएर दशैं अघि नै हिमाली 16 जिल्लाको सबै तहको अधिवेशन गर्ने निर्णय भने गरिएको छ।
अधिवेशन हिमाली भेगमा यो 21वटा जिल्ला छ, त्यो चाहिँ नियमित रूपमा यो 18 गतेभित्रै सम्पन्न हुने कुरा भइहाल्यो। त्यसपछि बाँकी अरू जिल्लामा चाहिँ अलिकति यहाँ मतान्तर आयो। हामी चाहिँ जति 65 जिल्लामा वडा अधिवेशन भइसकेको छ सबै टुङ्ग्यौँ भन्ने हाम्रो भनाइ थियो, मेरो पनि भनाइ त्यही थियो। त्यसमा केही मतान्तर आएको हुनाले हिमाली जिल्ला चाहिँ अहिले टुङ्ग्याइदिने र बाँकी चाहिँ यो 13 जिल्लाको सक्रिय सदस्यता आजै टुङ्गिन्छ।
11 जिल्लाको क्रियाशील सदस्यता विवाद पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला नेतृत्वको कार्यदलले नीतिगत र सैद्धान्तिक सहमति गरे पनि कार्यान्वयनमा समस्या देखिएको छ। तर डोल्पा र रसुवाको विवादमा भने कार्यदलले कुनै निर्णय गर्न सकेको छैन। शीर्ष नेताहरूबीच केन्द्रीय महाधिवेशन माघमा सार्ने अनौपचारिक सहमति भएको बताइएको छ, जसले गर्दा नेताहरूले शीर्ष नेतृत्वहरूको विरोध गरेका छन्। नेता डाक्टर शेखर कोइरालाले पदाधिकारी र पूर्व पदाधिकारीहरूले गरेको त्यस्तो निर्णयमाथि प्रश्न उठाएका छन्। नेता गगन थापाले सामाजिक सञ्जालबाट विरोध समेत गरेका छन्। उनले कसरी सजिलै महाधिवेशन सर्छ भन्ने प्रश्न उठाउँदै 13 जिल्लाको वडा अधिवेशन टुङ्गो लगाउन माग समेत गरेका छन्। उता कांग्रेसका अर्का युवा नेता नयनसिंह महरले समेत सामाजिक सञ्जाल मार्फत महाधिवेशनको मिति सार्ने षड्यन्त्र भइरहेको धारणा राखेका छन्। पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले शुक्रबार क्रियाशील सदस्यताका विषयमा विवाद टुङ्गो लगाउने सहमति भने गरेका छन्।
हिमाली जिल्लाको साथीहरूको राय अनुसार केही हिमाली जिल्लामा यो जुन छ नि नयाँ पुरानो कार्यतालिका त्यो अनुसार हुन्छ। जम्मै कुरा अब के भने के अरे निर्वाचन आयोगको काम हो, त्यो चाहिँ हुन्छ। अब 13 जिल्लाको अब आज र भोलिसम्ममा त्यो टुङ्गिएर अनि अगाडि बढ्छ।
3 दिनसम्म सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकमा महाधिवेशन सार्ने विषयमा सैद्धान्तिक सहमति भए पनि नयाँ मितिका बारे भने मतान्तर देखिएको छ। विवादकै कारण हरेक बैठक ठोस निर्णय बिना नै टुङ्गिने गरेको छ। शुक्रबारको बैठकमा त वरिष्ठ नेता रामचन्द्र पौडेल अनुपस्थित नै रहे। वरिष्ठ नेता पौडेलले दशैंअघि पालिका अधिवेशन टुङ्ग्याएर जिल्ला र प्रदेश तहको अधिवेशन त्यसपछि गर्ने प्रस्ताव गरेका छन्। सभापति देउवाले भने मङ्सिरमा प्रदेश तहको अधिवेशन सकेर केन्द्रीय महाधिवेशनको मिति माघ वा फागुनमा सार्नुपर्ने प्रस्ताव गरेका छन्। प्रदेश अधिवेशन कार्तिक 10 देखि 12 गतेसम्म र केन्द्रीय महाधिवेशन आगामी मङ्सिर 9 देखि 13 गतेसम्म गर्ने तय भएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथमा प्रकाश पमको रिपोर्ट।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले नक्कली कागजात पेश गर्दै इजरायल जानका लागि भन्दै आवेदन दिएका 2790 जनाको आवेदन फर्म रद्द गरेको जनाएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम उपभोक्ता हित संरक्षण समितिमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले नक्कली कागजात पत्र पेश गर्दै आवेदन दिएको खुले पनि उनीहरूको आवेदन फर्म रद्द गरेको जानकारी दिए। कारवाहीको डरले अझै पनि अन्तर्वार्ताका क्रममा आफ्ना आवेदन रद्द गरी पाऊँ भन्ने निवेदन आएको उनले बताए। 6317 जनाले परीक्षा दिएकामा 2039 जना उत्तीर्ण भएको र त्यसमध्येमा पनि 1600 जना छनौट भएका थिए। छनौट भएका 1600 मध्ये इजरायल सरकारको निकायबाट लटरी प्रथाबाट 1000 जनालाई मात्र अन्तिम छनौट गर्ने सचिव गौतमले जानकारी दिए।
कि करिब करिब 2790 सर्टिफिकेट हामीले रिजेक्ट गरिदियौँ, रद्द गरिदियौँ। र अहिले पनि इन्टरभ्यू दिने क्रममा मेरो यो रिजेक्ट गरी पाऊँ भनेर निवेदन दिने क्रम चाहिँ छ, अहिले पनि छ। त्यति गर्दा पनि त्यस्तो भएकोले हामीले चाहिँ अब 6317 परीक्षार्थी थिए, तिनले जाँच दिएका थिए, 2039 जना चाहिँ नि पास भए र त्यो 39 जना मध्ये अहिले 1600 जना अब छनौटमा चाहिँ पर्छन्।
अहिलेको प्रक्रिया सकिने बित्तिकै 3500को डिमान्ड तयारी अवस्थामा रहेको सचिव गौतमले बताए। त्यस्तै बैठकमा वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले आवेदनको प्रमाणपत्रहरू, उचाइ, तौल, शैक्षिक योग्यता लगायतका कुरा सुघोषणा गरिने निवेदन दिएकोमा अधिकांशको निवेदनमा त्रुटि देखिएको बताए। उनले उत्तर पुस्तिकालाई चिकित्सा शिक्षा आयोगमा लगेर मेसिनले नै जाँच्ने प्रविधिको प्रयोग गरिएकोले नतिजाको काम छिटो भएको जानकारी दिए।
र त्यही चिकित्सा शिक्षा आयोगको सम्पूर्ण टिम जसले डाक्टरको रिजल्ट एक हप्ता अगाडि निकालेको थियो, त्यही टिममा हामीले बेलुकै चाहिँ हामीले सुरु गऱ्यौँ। श्रीमान सचिवज्यू र इजरायलको महामहिम राजदूतज्यू दुईजनाले गएर हाम्रो उत्तर पुस्तिकाको पोको खोलिदिनु भयो। उहाँहरूले दुईजनाले उत्तर पुस्तिकाको पोको खोलिदिएपछि हामीलाई काम गर्ने मार्ग प्रशस्त भयो। हामीले रातभरि काम गऱ्यौँ त्यस दिन र रातभरि काम गरेर हामी चाहिँ बिहान 10 बजे हामीले नतिजा तयार गऱ्यौँ रातभरिमा।
बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारमा जाने कामदारबाट लिइने शुल्क तोकिए पनि बढी शुल्क बुझाउनु पर्ने गुनासो आएको भन्दै मन्त्रालय र विभागको ध्यानाकर्षण गराएका थिए। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको चर्चित हुवाई कम्पनीको प्रमुख अधिकृत मेन बान जाओ अमेरिकासँग व्यापारिक समझदारी कायम गरी स्वदेश फर्किएकी छिन्। हुवाईको प्रमुख वित्तीय अधिकारी मेन बान जाओलाई अमेरिकाको अनुरोधमा डिसेम्बर 2018मा ठगेको आरोपमा पक्राउ गरिएको थियो। अमेरिकी न्याय विभागले उनको सुपर्दगीय सम्बन्धी फैसला गरेपछि उनको स्वदेश फर्कने बाटो खुलेको हो। अदालतका सम्पूर्ण शर्त पालना गरी उनी विरोधका मुद्दा खारेज हुने अमेरिकाले जनाएको छ। उनको मुद्दालाई लिएर अमेरिका, क्यानाडा र चीनबीच तनाव बढेको थियो। उनलाई क्यानाडामा त्यहाँकी कर्मचारीले मुद्दा हालेपछि पक्राउ गरिएको थियो। क्यानाडियन हिरासतबाट मुक्त भएपछि पत्रकारहरूसँग कुरा गर्दै मेनले आफ्नो जीवनमा उल्टो र विघटनकारी काम भएको प्रतिक्रिया दिइन्। हरेक बादलमा चाँदीको घेरा भए झैं संसारभरिका मानिसहरूबाट प्राप्त सबै शुभकामनाले आफ्नो प्रेरणा बढेको उनले बताइन्। त्यसको केही समयपछि उनी चिनिया सहर सेन्जेनका लागि उडेकी थिइन्। मेनको रिहाईको सम्भावित सम्झौताको विवरण अमेरिका र चिनिया कूटनीतिज्ञहरूबीच गहन वार्ताको विषय बनेको छ। अमेरिकाले हुवाई कम्पनीको वास्तविकताबारे बैंकलाई ठगेको आरोप लगाएको थियो। अब खेलकुद समाचार। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेमा 10 बुँदे सहमति कार्यान्वयन नभएपछि तेस्रो धारका नेताहरू अलमलमा, सहमति कार्यान्वयन नभए बैठक बहिष्कार गर्ने चेतावनी। नेपाली कंग्रेसमा महाधिवेशनको विषयलाई लिएर फेरि विवाद चर्कियो, नेतृत्वले महाधिवेशन सार्न खोजेको आरोप। चीनको चर्चित हुवाई कम्पनीको प्रमुख अधिकृत बान्जाओ क्यानाडियन हिरासतबाट मुक्त, अदालतका सम्पूर्ण शर्त पालना गरे मुद्दा खारेज हुने। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग आजबाट सुरु हुँदै उद्घाटन खेलमा ललितपुर र काठमाडौँ भिड्दै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।